हाम्रो दिन चाहिँ यसरी बितिरहेछ, यसरी गल्ली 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 डुलेर होइन, अनि त्यो चोकतिर डुलेर यसरी दिन बितिरहेछ। उहाँ हुनुहुन्छ डेली मेरो के अरे उमा उपस्थित हुने मान्छे सङ्गीता, मिस सङ्गीता लिम्बू। अनि उहाँ हुनुहुन्छ वर्षा सुनुवार।
हाई गरिदेऊ तिमी त, हाई गरिदेऊ।
अनि
म छैन।
कसैको दिदीबहिनी अलिक ह्यान्डसम छ भने यता खाली छ है, सिङ्गलको हो।
दिदी बहिनीले हेर्छ।
अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ रे? कहाँ जाँदैछौँ रे? कहाँ जाँदैछौँ रे भनिदेऊ त एकचोटि। आयो डुल्दाहरू काम छैन साथीहरू। अनि अहिले चाहिँ हामी लगनखेलतिर घुम्न जाँदैछौँ है। डुल्न गएको सामानहरू किनमेल गरौँ न। हामी दुईजना चाहिँ सुपर बेरोजगारी, म चाहिँ सरकारी जागिरिनी हो, सरकारी जागिर बन्दुके।
म त बेरोजगार होइन है, म रोजगारी रोजगारी घरमा काम गरेको
म त बिहान मैले घरमा खाना नपकाएको तर थुप्रो भइसक्यो है सङ्गीता। खाना पनि त हिजो त खाएको नि कति दिनमा घरमा।
डाइटिङमा हो है उहाँ चाहिँ।
डाइटिङमै छु अलिअलि, नपाइ नभेटिन्जेलसम्म क्या।
म त डाइटिङ गर्दामा झन् पो मोटायो।
मासु पकायो भने डाइटिङ तोड्छु नि त फेरि मैले त।
डाइटिङ पहिलादेखि अगाडि कति धेरै डाइटिङ गर्थेँ कि झन् झन् पो मोटाएको।
मोटाउनु थाल्यो भने पानी नै खाए पनि मोटाइन्छ क्या।
फिटिङमा
यसरी हिँड्दैछौँ अब लगनखेल पुगेर बाँकी भिडियो बनाउनु बिर्सेछु साथीहरू। हामीले सपिङ गरेर पनि अहिले लगनखेलको आधा बाटोतिर आइपुगेको अवस्था। सो लुगा किन्ने र हिँड्दा हिँड्दा के हो बाबालाई टच हुँदैन त हौ। मलाई यो चस्माले कस्तो देख्यो भनिदिनुहोस् त। चस्मा पसलमा सङ्गीता र म चाहिँ चस्मा ट्राई गर्दै बसिरहेको छु है। खन्चीहरूले यता उठाएर ल्यायो मलाई।
मलाई नचिन है। तपाईँ मोमो खाने कि किमा नुडल्स
तिमी जे खाने त्यही खाने।
यसो गर्ने भनेको किमा नुडल उयो गर्ने
के
त्योमै सेयर गरेर खाने कि तपाईँ कुन चाहिँ बेस्ट?
साथीहरू, अहिले चाहिँ हामी यसरी बसिरहेको छौँ यहाँ।
भाइलाई आऊ
को भाइ?
अर्डर लिनु भाइलाई आऊ भाइ मजाले भुलेको छु।
अघि भर्खर भात खाएर आएको होला साथीहरू, यहाँ हेर्नु है।
है ब्ल्याक एन्ड व्हाइट ब्ल्याक एन्ड white.
खाइसकेर मान्छेहरू बेहोस भएर ढलिसके। सङ्गीता पानी मागेन खान्छु। ओइ अस्मिताहरूले पनि भेज मोमो खाने हो? हो,
अर्जुनले चिकन बनाइखान्छ होला।
उसले चिकन खान्छ
उसले त सब खान्छ।
अस्मिताले?
होइन, अर्जुनले चाहिँ
ए
अरू त खाँदैन।
मासु त खानुपर्छ हौ, एउटा न एउटाको त। साथीहरू अनि खाजा खाएर निस्केको, त्यहाँको दुइटा ह्यान्डसम ह्यान्डसम वेटर भाइहरूलाई चाहिँ, बन्दाहरूलाई चाहिँ एक तेरा एक मेरा भनेर सामान छोडिराखेको छ, लिएर आएको कचडा जस्तो पारिरहेको सामान पनि। दुईजनाको एक तेरा एक मेरा। खाँदा खाँदा फेरि पनि खाएर आएको साथीहरू। खन्चीहरूको सङ्गत लागेर म महा खन्ची भइसकेँ। अब घर आइपुग्नु लागेको।